उहाँले एक पोका चामल पनि किनेर नदिने, तपरि 1 किलो चिनी, 1 किलो कमसेकम नुन पनि नकिन्ने साथीहरूले यहाँ विरोध गरेका छन्। मलाई मेरा ढोरपाटन नगरपालिकालाई गरिबलाई मैले अप्ठ्यारो परेकोलाई 6 महिना एक्लै पाल्छु भनेर म बोलिसकेको अवस्थामा नेपाललाई यही बेला पछाडि पार्न सकिन्छ कि, यो पीडामा छ भनेर पछाडि पार्न सकिन्छ कि भन्ने धेरै साथीको त होला। तर देवकुमार नेपाली कहिले पनि नर्भस हुन्न र हिम्मत हार्दैन। 48वटा घर देवकुमार नेपालीले बनाइदियो। त्यो बेला तिनी साथीहरू कहाँ जानुभयो? हिजोको भन्दा मैले राम्रो घर गराएर उहाँहरूलाई स्थापित गर्नेछु। म त्यसमा मेरो जनताहरूलाई अपिल पनि गर्न चाहन्छु र मैले ढुक्क हुन पनि चाहन्छु।
ले आफूले बाहेक अरूले गरेको सहयोगलाई चाहिँ गएर मिठाई बाँडे बराबरको भनेर उडाउँछ भन्ने कुराहरू पनि देख्ने गर्छु नि। यो के हो तपाईँले? दर्शकवृन्द नमस्कार। यति बेला हामी चाहिँ ढोरपाटन नगरपालिका बुर्तिबाङमा गरिब दुखी जनताहरूका भगवान देवकुमार नेपालीज्यूसँग जोडिरहेका छौँ। जुन ढोरपाटन नगरपालिकाभित्र घटिएको यो अकल्पनीय घटना, त्यस घटनाको विषयमा चाहिँ आएका राहतहरू कहाँ गए, कसरी गए, बुर्तिबाङमै ठन्कियो भन्ने किसिमको एकदमै टिका टिप्पणी हामीले सामाजिक सञ्जालतिर देखिसकेपछि उहाँकै मुखारबिन्दुबाट के हो त कारण स्पष्टीकरण पार्नको लागि हामी उहाँ उपस्थित भइसकेका छौँ। ढिला नगरिकन हाम्रो गरिब दुखी जनताका भगवान देवकुमार नेपालीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। सर्वप्रथम त अब तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब वास्तविकमा जुन ढोरपाटन नगरपालिकामा नसोचेको नै जुन बाढी पहिरोबाट धेरै जनताहरू बेपत्ता हुनुभयो। सर्वप्रथम त मैले मेरो तर्फबाट ढोरपाटन नगरपालिका तर्फदेखिबाट उहाँहरूलाई मैले संवेदना व्यक्त गर्न चाहन्छु। अब एउटा के छ भनेपछि राम्रो काम गर्नेको पछाडि धेरै मान्छे लाग्छन्, त्यो मैले राम्ररी बुझेको छु। किनकि मैले के चाहेको छु भने राहत वास्तविकमा धेरै ठुलो मात्रामा राहत आएको अवस्था होइन। यहाँ हाम्रा साथीहरू, धेरै साथीहरूको बुझाइ के छ भने 10 पोका चामल लगेर त्यहाँको 127-28वटा घर विस्थापितका जनतालाई नाटक देखाउने अनि त्यहाँ बिचल्ली पार्ने त्यो अवस्थाका टिम पनि हुन्, एउटा ती बोल्ने मान्छे। र अर्को कुरामा के छ तपाईँको भनेपछि बल्ल आज मात्रै 9 नम्बरको ओडामा बाटो आज मात्र अहिले भर्खर मात्रै हामी पुऱ्याएका छौँ। राहत अहिलेसम्म हामीले पठाएको राहत पनि बल्ल अहिले बेलुका मात्रै 9 नम्बर ओडामा पुगेछ। बाटो सबै बाटो, मोटर बाटो सबै लगिदिएको अवस्था, बाढीले सबै क्षतिग्रस्त भएको अवस्था हो। र यतिको दिनसम्म हामीले ठुलो मात्रामा 3-3वटा डोजर देखि लिएर सबै मेन पावरहरू हामीले तयार गरेर काम गरेर अहिलेसम्म पुगेको अवस्था छ। र यहाँ के छ भनेपछि त्यस्तो किसिमको ठुलो मात्रामा भन्ने केही छैन कि हामीले भएको राहत हामीले अब केही राहत छ, केही चामल छ, 132-33 पोका चामल छ। अरू हामीले आज नै उहाँ पुगिसकेको, 3 दिन अगाडि पठाएको ट्र्याक्टरहरू त्यहीँ नै बसेर अनि उहाँ पुगिसकेको छ। र अरू 132 33 बोरा चामल छ, त्यो पनि आएको राहतहरू हामी भोलि नै पठाउनेछौँ। र मैले नगरपालिकाको तर्फदेखि 800 बोरा चामल भोलि म आफू पनि लिएर जाँदैछु र सम्पूर्ण भएको त्यहाँको जनताहरूलाई उहाँको समस्यालाई सब बुझाउन चाहन्छौँ। र मैले घटना हुनु नै अर्को दिन नै मैले त्यहाँ सम्पूर्ण जनतालाई त्यहाँ राहत मैले त्यहीँ भएको चामल मैले खरिद गरेर, चामल तेल नुन तेल दाल खरिद गरेर सबैलाई मैले अहिलेसम्म पुग्ने राहत मैले वितरण गरेर आएको अवस्था हो त्यो।
जुन पछिल्लो समयमा नगरपालिकामै रोकियो राहतहरू, यहाँ नै राखियो, तपाईँहरू जनताहरूलाई सबैलाई थाहा छँदैछ भूकम्पमा आएको राहतहरू कति कुहिएर गए भन्दै गर्दा नगरपालिकाभन्दा उता चाहिँ जान दिइएन भन्दै गर्दाखेरि जुन आजसम्म तपाईँको जनता सामु यतातिर भएका गरिब दुखी पीडितहरूको लागि जति पनि तपाईँ हाई हुनुहुन्थ्यो नि आजसम्म, आजदेखि त्यो कुराले गर्दा ढोरपाटन नगरपालिकाभन्दा उता राहत जान दिइएन भन्दै गर्दा केही तपाईँको त्यो जुन कमाएको हुन्छ नि आफ्नो इज्जत, त्यसमा केही दाग लाग्ने हो कि भन्ने जनताहरूको केही मैले बुझेको छु, त्यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, हामीले यहाँबाट उहाँ नपुर्याउने भनेको होइन। हामीले के बुझेका छौँ भने उहाँसम्म मोटर बाटो पुगेको छैन। जस्तै केही साथीहरू आज पनि जानुभयो, हिजो पनि जानुभएको छ, सामान कति लिनुभएको छ भन्ने कुरा, सामान हामीसँग टिप्पणी गर्नु पर्यो। कारण के हो भने उहाँहरूले लिएको सामान, उहाँहरूले सामान आफै लिनु भएन होला, कोही सबै सहयोग साथीभाइसँग सहयोग मागेर सामान लिनुभएको छ होला। त्यो सामानको टिप्पणी यहाँ पेस गर्नुभयो भने नगरपालिकामा अभिलेख भयो भने उहाँहरूको लागि पनि दीर्घकालीन फाइदा हो। जस्तै कोही साथीहरू धेरैले आज पनि लिएर बाँडेर आउनुभएको छ, उहाँहरूले यहाँ बुझाउनु भयो, सबै लिस्ट बुझाउनु भयो, यो सामान हामीले लिएका छौँ भनेर जान भयो। तर सामान के हुन पर्यो भने करिब सबैलाई पुग्ने खालको सामान, कमसेकम एक घरलाई केही एउटा चिज, जस्तै अब 127-28 घर छ त्यहाँ, 127-28 घरमा 127-28 घर चामल मात्रै बाँड्छु भनेर उहाँले लिएर बाँड्न मिल्छ। मैले एकदमै स्वागत गर्न चाहन्छु, किन अब मिल्छ, किन बाटो हामीले उहाँ पुऱ्याइसकेका छौँ। र उहाँले सबैलाई पुग्ने सामान लिएर अर्को साथी पनि आउनुभएको छ, भोलि मैसँग सँगै जानु होला, आज बाटो छैन ल तपाईँकै हातले बाँड्नु होला भनेको छौँ। आज पनि जति सामान गएको छ उहाँको प्रतिनिधि पनि हामीले ढाकेका छौँ, किनकि हामीले कुनै साथीहरूले लिएको सामान, कुनै संस्थाले लिएको सामान हामीले एकल गर्न खोजेका छैनौँ। तर किनभने ती अब जस्तै 127 घरलाई भाँडाकुँडा चाहियो, कसै साथीलाई 10 घरकोलाई मात्र ल्याउनु भएको छ, सबैले लिएकालाई हामी डिभाइड गरिदिएर सबैलाई पुग्ने गरेर बाँड्नु त पर्यो, बराबरी चराचरी बाँड्नु पर्यो। त्यसको निम्ति पनि सकभर यहीँ बुझाउनुहोस् र एकै ठाउँ कलेक्सन गरौँ, कलेक्सन गरिसकेपछि सबैलाई पुग्ने गरेर लिएर जाउँ भन्ने हाम्रो उद्देश्य हो। र त्यसमा सबै साथीहरूले एकदम खुसीको साथ बुझाउनु भएको छ र उहाँको प्रतिनिधिहरू पनि फेरि बाँड्न जाँदै हुनुहुन्छ। र विरोधी साथीहरूको बुझाइ के हो भने उहाँले एक पोका चामल पनि किनेर नदिने, तपाईँ 1 किलो चिनी, 1 किलो कमसेकम नुन पनि नकिन्ने साथीहरूले यहाँ विरोध गरेका छन्। मलाई केही फरक पर्दैन, यसमा म ढुक्क छु।
भनेपछि आजसम्म नि त्यहाँ राहत यहाँ रोक्नुको कारण र त्यहाँ पुर्याउन नसक्नुको मुख्य कारण चाहिँ बाटो, त्यसपछि चाहिँ अब सबैलाई पुग्ने बराबर पुग्ने खालको लिएपछि अबदेखि चाहिँ जान सक्नुहुन्छ भन्ने चाहिँ तपाईँको भनाइ।
होइन, पुग्ने ल्याएछ भने साथीहरू जाँदा केही फरक पर्दैन, मलाई कुनै पनि के ऊ छैन। देवकुमार नेपाली आफै घर गराइदिने मान्छे हो। देवकुमार नेपालीले गरिब दुखीको जनताको सबै चिज बनाइदिने मान्छे हो। तर मेरो जनतालाई मैले के किन मैले अघि नै धेरै पहिला मैले कोरोनाको विशेषतामा म बोलिरहेको छु कि 6 महिना मेरा ढोरपाटन नगरपालिकालाई गरिबलाई मैले अप्ठ्यारो परेकोलाई 6 महिना एक्लै पाल्छु भनेर म बोलिसकेको अवस्था हो। त्यो भएको कारणले पनि मैले के भन्न चाहन्छु भने कसै दात्री संस्थाले सहयोग गर्छ भने त मैले त धन्यवाद दिनु पर्यो नि त, कसैले नलिनुहोस् भन्ने होइन। यहाँ के छ भने यो देवकुमार नेपालीले राम्रो काम गरेको छ, देवकुमार नेपालीले यहाँका जनताको घर बनाइदिएको छ, शिक्षामा शिक्षकहरू राखिदिएको छ, दुनियाँ धेरै छ, अब 700-800 घर जनताका खर्का घरकालाई टिनको छानो राखिदिएको छ। देवकुमार नेपाली जनताको प्यारो हो भनेर यहाँ एउटा गिरोहले यही जुन यो भीषण यो एउटा दुःखको बेलामा, जनताको दुःखको बेलामा नगरपालिका यो शोकमा छ, यो अवस्थामा देवकुमार नेपाललाई यही बेला पछाडि पार्न सकिन्छ कि, यो पीडामा छ भनेर पछाडि पार्न सकिन्छ कि भन्ने धेरै साथीको त होला। तर देवकुमार नेपाली कहिले पनि नर्भस हुन्न र हिम्मत हार्दैन। र मेरा जनतालाई म आफै भोलि 800 बोरा चामलहरू खुवाउँदैछु, घर बनाइदिन्छु मैले मेरा जनतालाई। मैले हिजो पनि 2 वर्ष अगाडि भीषण आगो लागि भयो, 48 घर आगो लागि भयो ढोरपाटनको नबी गाउँमा, 48वटा घर देवकुमार नेपालीले बनाइदियो। त्यो बेला तिनी साथीहरू कहाँ जानुभयो? हामीले राम्ररी बुझेका छौँ। ती फेसबुके साथीहरूलाई मैले राम्रोसित चिनेका छु र जनताले पनि चिन्नुभएको छ, केही फरक पर्दैन। तर मैले जे बोल्छु जनताको निम्ति त्यही काम गर्छु। मैले ढाँट्न पनि जान्दैन, उडारो कुरा गर्न पनि जान्दैन। मेरा जनतालाई मैले सबैभन्दा मलाई दुःखको कुरा के छ भने ज्यान गएका साथीहरू मैले फर्काएर लिन सक्ने भएन। हाम्रा जनतालाई गएका यी नष्ट भएका घर हिजोको भन्दा मैले राम्रो घर गराएर उहाँहरूलाई स्थापित गर्नेछु। म त्यसमा मेरो जनताहरूलाई अपिल पनि गर्न चाहन्छु र मैले ढुक्क हुन पनि चाहन्छु।
हामीले कोही कोही साथीहरूको फेसबुक वालमा अथवा कोही कोही समाचारको हेडलाइनहरूमा देब कुमारले आफूले बाहेक अरूले गरेको सहयोगलाई चाहिँ गएर मिठाई बाँडे बराबरको भनेर उडाउँछ भन्ने कुराहरू पनि देख्ने गर्छु नि। यो के हो, तपाईँले भन्नु नै भएको हो कि होइन? जनताहरूले उहाँहरूले चाहिँ त्यत्तिकै भन्नुभयो कि तपाईँको खुट्टा तान्नलाई भन्नुभयो कि तपाईँले भनेकै कुरा बाहिर ल्याउनु भयो कि के हो यो कुरा चाहिँ?
अब यस्तो छ, एउटा कुरा के छ भने जसले मिठाई बाँडेर चक्लेट बाँड्छ होला आफ्नो ठाउँमा कुरा हो, तर एउटा कुरा के हो भने भोकको पेटमा पनि उहाँले एउटा जनतालाई चक्लेट मात्र दिनुभयो भने त्यो प्यास मेटिन्छ। जसले जति सक्छ त्यति सहयोग गर्ने हो। 2 रुपियाँ पनि, 1 रुपियाँ पनि, 1 पैसा पनि सहयोग हो। मेरो बुझाइ त्यही छ। किनकि मैले के छ भने म एउटा समाजसेवी हो, म धेरै ठाउँमा गएर सहयोग गर्ने व्यक्ति हो। त्यो भएर मैले के बुझेको छु भने उहाँहरूलाई फेरि के चिन्ता होला भने देब कुमार नेपालीले धेरै दिन सक्छ, हामीलाई लाज हुन्छ कि भन्ने बुझाइ होला। त्यो बुझाइ गर्नु परेन कि उहाँहरूले सक्नुहुन्छ भने जनताको घरमा एकन माना चामल दिनुभयो भने सबैभन्दा ठुलो कुरो धर्म हो। उहाँहरू त्यस्तो भन्ने साथीहरूलाई मैले अपिल गर्न चाहन्छु कि एक माना चामल बाँड्नुहुन्छ भने पनि धन्यवाद दिन चाहन्छु मैले।
हस्, अब हामी अन्त्यतर्फ आइरहेका छौँ। तपाईँको भनाइ र अब अन्तिममा त्यहाँका जनतालाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ र तपाईँको यो जुन अहिले आइरहेको छ नि बाहिर बजारमा जहाँसुकै गयो अलिकति त्यही किसिमकै चर्चा छ बजारमा, यहाँभन्दा अगाडि राहत जान दिएन अरे, यहाँ त्यहाँ अनेक किसिमका कुराहरू सुन्न सकिन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ एक मुष्टमा?
मैले त अन्तमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला देश विदेशमा हुने दाजुभाइहरू र हाम्रो सबै सङ्घ संस्थाका साथीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने अहिलेसम्म हाम्रो 57 लाख रुपियाँ पैसा उठेको छ, ग्लोबल ब्याङ्क खातामा जम्मा भएको छ। त्यो एक दर प्रणाली भनेर हामीले गरेका छौँ। ती पैसा पनि उहाँहरूको नामैबाट हामीले घर बनाइनेछौँ जनताहरूको। अब करिब अरू पनि आउँदैछ, उहाँहरूको अभिलेख राख्नेछौँ हामीले। सबै जनताहरूले जति सङ्घ संस्था साथीहरूले जति यहाँ राहत दिनुभएको छ उहाँहरूलाई हामीले सबैलाई हामीले कदर पत्र दिएका छौँ, उहाँहरूलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ, उहाँहरूको अभिलेख राखेका छौँ, उहाँहरूले दिएका भरपाई दिएका छौँ हामीले। र उहाँहरूलाई किनभने धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँहरू वास्तवमा बुझ्ने र सत्य व्यक्तित्वहरू यहाँ लिएर राहत बुझाउनु भएको छ। कारण के छ भने पहिलो कुरा उहाँहरू सिधै उहाँ गएर बाँड्ने स्थिति छैन। किन छैन भने बाटो नै पुगेको अवस्था छैन, मैले बुझेको छु। र वास्तवमा के छ भने यो एउटा मरेको लासमा राजनीतिक नहोस् भन्न चाहन्छु र यो मरेको लासमा कसैले पैसा उठाएर दुरुपयोग नहोस् भन्न चाहन्छु। त्यो वास्तवमा पाप हो, दुरुपयोग हुनु पाप हो, मेरो एउटा बुझाइ छ। र मैले के भन्न चाहन्छु भने हाम्रा ढोरपाटन नगरपालिकामा जति विस्थापित हुनुभएको छ, जति मृतक परिवारका जति दाजुभाइ हुनुहुन्छ र धेरै घर क्षति भएका छन्, उहाँहरूलाई म संयम हुन चाहन्छु कि उहाँलाई ढुक्क हुन चाहन्छु। घर क्षति भए पनि अब नयाँ घर देब कुमार नेपालीले बनाइदिनेछ, त्यसमा म ढुक्कता गर्न चाहन्छु। र देश विदेशमा भएको सम्पूर्ण दाजुभाइलाई म के भन्न चाहन्छु, बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने उहाँहरूले पठाएको पैसा दुरुपयोग हुने छैन। दुध र दुध, पानीको पानी हामी छुट्याउने छौँ। त्यसमा सबैलाई विश्वास त भन्न चाहन्छु र सकेसम्म उहाँहरूले सहयोगको अपेक्षा ढोरपाटन नगरपालिकाले गर्छ र उहाँहरूलाई हामीले धन्यवाद दिन पनि चाहन्छौँ।
हस्, धन्यवाद। यति धेरै शोकमा हुँदाहुँदै पनि अनि तपाईँ यति बिजी व्यस्तताको कारण पनि हामीलाई छोटो समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद मेरो तर्फबाट।